नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, छ प्रश्नको आजको अङ्कमा हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता दयाल बहादुर शाही। उहाँसँग आज हामी नेकपा एमालेको महाधिवेशन र महाधिवेशन नेतृत्व छनौटमा केन्द्रित हुने भनेर बताइरहँदाखेरि प्यानल नै बनाएर दुई समूह प्रतिस्पर्धामा उत्रने भनेर पनि बताइएको छ र यो महाधिवेशन भएसँगै नेकपा एमाले थप एकताबद्ध एकजुटतर्फ अगाडि बढ्छ वा यो विभाजनतर्फ उन्मुख हुन्छ, यी प्रश्नहरू पनि यति बेला आइराखेको छ। आज हामी यिनै प्रश्नको जवाब खोज्ने प्रयास गर्नेछौँ। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। अब अहिले नेकपा एमालेको महाधिवेशन प्यानल नै बनाएर दुई समूह चाहिँ एकातर्फ अहिलेको अध्यक्ष केपी शर्मा ओली र अर्कोतर्फ चाहिँ यहाँहरूको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल। विगतमा यो प्यानल नै बनाएर जाँदै गर्दाखेरि पार्टी विभाजन भयो भन्ने कुरा पनि आइराखेको थियो, गुट उपगुट बढ्यो भन्ने कुरा पनि आइराखेको थियो, तर तपाईँहरू फेरि नै महाधिवेशनमा चाहिँ त्यो प्यानल तरिकाले नै अगाडि बढ्ने भनेर कुराहरू आइराखेको छ, यसलाई कसरी हेर्ने?
यो स्वाभाविक हो। लोकतन्त्र एउटा लामो प्रक्रिया हो, तर हाम्रो लोकतन्त्र बेला बेला अवरोध भएको हुनाले निरन्तर चुनाव हाम्रो निर्वाचन भइरहेको छैन। सुरुवाती अवस्थाका पार्टीहरू यस्तै हुन्छन्। काङ्ग्रेस आई पनि विभाजन भएको, जनता दल पनि तपाईँ मोरारजी देसाई र चौधरी चरण सिंह आफ्नै सरकार ढाई ढाई वर्षमा ढालेर त्यो पार्टी विभाजन भएपछि अटल बिहारी वाजपेयीले निरन्तर 40 वर्ष त्यो पार्टीको सर्वमान्य नेता, पार्टी अध्यक्ष पनि पटक पटक हुनुभयो, तर चाहिँ पदमा नरहे पनि भाजपा अहिले हिजो नरेन्द्र मोदी ध्रुवमा थियो भने अहिले के अरे हिजो अटल बिहारी वाजपेयी ध्रुवमा थियो भने अहिले नरेन्द्र मोदी ध्रुवमा छ। अटल बिहारी वाजपेयीले चौधरी चरण सिंह र मोरारजी देसाईको पालामा किचलो झगडा हुने पार्टीलाई अहिलेको भाजपा जस्तो एउटा अनुशासित पार्टी, तपाईँ नरेन्द्र मोदीलाई अहिले सिनियर नेताले पनि ह्याट्रिक 3 कार्यकाल सघाइराखेका छन्, पार्टी अध्यक्ष को छन् थाहा छैन, सताइराखेका छैनन्, उनीहरू भाग माग्न जाँदैन। हाम्रो प्रचण्डले उहाँको सकिन थालेको पार्टी 120बाट 25 सिटमा ल्याएको थियो, हामीसँग तालमेल नगरेर उहाँको पार्टी धुरो पिठो खरानी नै हुन्थ्यो। हामीले रेस्क्यु गऱ्यौँ, तर उहाँले चाहिँ ओलीलाई सदस्यतै खारेज गरेर सम्मानित सर्वोच्च अदालतले समयमा हस्तक्षेप न्याय नगरेको भए, संयोगले ऋषि कटेलले मुद्दा नदिएको भए हामीले अर्का पार्टीको नाम क्याप्चर गरेर बसेका थियौँ नि त। त्यो कारणले मात्रै एमाले जिउँदो छ, नत्र ओली प्रचण्ड झलनाथले त दोहोलो नै काट्थे। त्यसो भएको हुनाले यो सुरुवाती अवस्थामा यस्ता अपराधहरू हुन्छन्।
अब अहिले जसरी यहाँहरू महाधिवेशनको सन्निकट हुनुहुन्छ नि, यो महाधिवेशनबाट चाहिँ अपेक्षा के, नेतृत्वमा चाहिँ के फेरबदलको सम्भावना छ कि यहाँहरू चाहिँ अहिले जे छ यही नै अगाडि बढ्ने देख्नुहुन्छ?
हो, यो प्रचण्डको अन्तिम किस्ता यहाँ छ। प्रचण्डको अन्तिम किस्ता भनेको नेपाली राजनीतिमा प्रचण्ड आएपछि तीन कुरा विकृति आएका छन्। प्रचण्डको विशेष गरी बानी के छ भन्दाखेरि सुमसुम्याएर सिद्ध्याउने कलामा उहाँ बुवासोलाई पनि छक्क पार्ने कला छ उहाँको। सानो भएर पनि ठुलोलाई पङ्गा लिनमा एउटा यो हनीबाजर भन्ने एउटा प्राणी हुन्छ, उहाँको त्यो गुण छ हनीबाजरको जस्तो। र यो कित्ता बदल्नमा र मान्छेलाई यताबाट टाँसिएर उता जम्पिङ गर्नमा चाहिँ उहाँ चाहिँ रङ बदल्नमा चाहिँ सेपाहरूलाई पनि मुसा पार्नुहुन्छ। अहिले त्यो गुणहरू माधव झलनाथ मात्रै होइन, हाम्रा ईश्वर पोखरेल विद्या भण्डारीमा पनि त्यो गन्ध सर्यो। त्यसो भएको हुनाले अहिले जो जेनजी आन्दोलन भनिएको छ, जेनजी आन्दोलन होइन कि यो त सुशीला र ओम प्रकाशहरूको सेनाले एमालेबाट सत्ता खोसेर आतङ्ककारीलाई बुझायो। 24 गतेका तोडफोडवाला, आगजनीवाला र लुटपाटवालाका संरक्षक भनेका सुशीला कार्की र ओम प्रकाश अर्याल हुन्। उनीहरूको ठाउँमा भोलि प्रधानमन्त्री आउने, अर्को कोही आउने बित्तिकै त्यो अपराधका हो, मलाई मतलब त्यो अपराधको एक हिस्सा एमाले र काङ्ग्रेसमा पनि छ।
मैले अहिले यहाँबाट जान्न चाहिराखेको, जस्तो यहाँहरूको पार्टी महाधिवेशनको तयारीमा छ, एक वर्ष अगाडि नै यहाँहरूले सारेर चाहिँ महाधिवेशनको मिति पनि ल्याउनु भएको छ होइन? यो अब जेनजी विद्रोहपछि जे खालको स्थिति भयो, जे खालको स्थिति देखियो त्यो
हो, यो जेनजी विद्रोह होइन कि जेनजी विद्रोहका बाछिटाहरू एमालेमा भएको हुनाले तिनलाई उछिट्याउनु पर्ने भएको हुनाले, सुन्नु न, त्यही आउँदैछु म, होइन त्यही त जेनजी विद्रोहका बाछिटाहरू एमाले र काङ्ग्रेसमा छन्।
यसले चाहिँ नेतृत्व परिवर्तन गर्छ कि के गर्छ?
उनीहरू कलापूर्ण ढङ्गले नेता हुनु पल्किएका छन्, तर यथार्थमा उनीहरू यो षड्यन्त्रका आधा हिस्सा हुन्। बुझ्नुभयो कि नै? देउबा र चाहिँ ओलीलाई मात्रै चुनौती देख्ने, तर यिनीहरूको दुर्भाग्य के भइदियो भन्दाखेरि घर त देउबा र ओलीका मात्रै जलेन, सबै यिनीहरूको पनि जले। बुझ्नुभयो कि नै? यिनी घर नजलेका भए सुशीलासँग प्रधानमन्त्रीको निम्ति होडबाजी गर्न सैनिक मुख्यालयमा निवेदन दिन जानेवाला थिए एमाले र काङ्ग्रेसका एक दुई चारजना नेताहरू। त्यसो हुनाले तिनीहरूलाई बढार्नु पर्ने भएको हुनाले पनि हामीले महाधिवेशन एक वर्ष चाँडा गर्नु परेको हो। ओलीको सास मात्रै होइन, यो त बास मात्रै उडाए यिनीहरूले। यिनीहरूको षड्यन्त्र त के हो, ओलीको सास र लास पनि बाँकी नराख्ने षड्यन्त्र थियो। यो देशलाई बङ्गलादेश बनाउने
तर अहिले अरू पार्टीको नेपालको हेर्दाखेरि चाहिँ नेपाली कङ्ग्रेसका अधिकांश नेताहरूको कुरा सुन्यो भने जुन जेएनजीको भाद्र 23 र 24 गते जे भयो त्यसबाट चाहिँ कतै न कतै त्यो शासन कलामा चुक भएको कारणले गर्दाखेरि यो स्थितिको आयो भन्ने माओवादीदेखि नेपाली कम्युनिस्ट पार्टीदेखि नेपाली कङ्ग्रेसदेखि अन्य पार्टीहरूको पनि देखिन्छ।
हो। त्यो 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 चुक हुँदैन। त्यो नेपालको सेना, यो हाम्रो सेना सुन्नुहोस्, त्यसो होइन, त्यो यिनीहरू सेनालाई सुदनसरी, सुदनलाई, सेनालाई, सुशीलालाई नचलाउने कि ओलीतिर लागिहाल्छ।
नेकपा एमाले चाहिँ अहिले पनि एक्लै भिडिराखेको जस्तो।
यो अपराध त युक्रेनमा त्यतिकै मान्छे मारिए, त्यहाँको सेनापतिले चाहिँ उसलाई जेलेन्स्कीलाई फोन थुतिया छ। रुसमा त्यतिकै मान्छे युद्ध भइराखेको छ, बुढो पुटिनलाई चाहिँ त्यहाँको सेनापतिले पनि चाह्यो भने त कर्याकुरु पार्न सक्छ होला नि त, देख्नु कल्पना हुन्छ त्यहाँ। डोनाल्ड ट्रम्पले केही गर्छ? नेपालको सेना, बङ्गलादेशको सेना र पाकिस्तानको सेना यो नोकरको, यो मालिकको मुख लाग्ने नोकर जस्ता हुन् यिनीहरू। यिनीहरूले जनादेशको सम्मान गर्न जानेको छैनन्।
यो यहाँको व्यक्तिगत हो कि नेकपा एमालेको पनि यही धारणा हो कि ओलीले पनि यही बताउनुहुन्छ कि के हो?
अत मलाई एमाले निकाले निकाल्छ, मेरो व्यक्तिगत धारणा हो। एमाले मान्यो भने, मलाई हटाएन भने एमालेको पनि हुनसक्छ। कुरो यही हो, हामी बङ्गलादेशीकरण र पाकिस्तानीकरणमा गइराखेका छौँ। नेपालको सेना यही सेनाको मातहतमा पाण्डे पनि मारिए हिजो, बस्नेत पनि मारिए, जङ्गबहादुरले अरू सबैले कोतपर्व पनि ल्याएको हो। यही सेनाको मातहतमा तपाईँको जङ्गबहादुरका छोरा सन्तानहरू शमशेर खलकले सिद्ध्याएको हो, होइन? र 17 सालको बिपीको दुई तिहाईको सरकार पनि यही सेनाको आसपासमा महेन्द्रले हाइज्याक गरेका हुन्। माघ 19 र योभन्दा अगाडिका हरकत पनि, प्रतिगामी हरकत पनि यही सेनाको मातहतमा भएको हो। अहिले यो सेनाले कलापूर्ण ढङ्गले जननिर्वाचित सरकारलाई धक्क्याएर, राष्ट्रपतिलाई मक्क्याएर, राष्ट्रपतिलाई सुरुवालमा पिसा फेर्न लगाएर आतङ्ककारीहरूले सरकार बुझाएको छ।
तर यहाँहरूको अध्यक्ष, पार्टी अध्यक्षले भाद्र 24 गते धन्न सेनाले ज्यानसम्म जोगाइदियो, भगाइदियो र ज्यान जोगाइदियो भनेर कृतज्ञता व्यक्त गरेको देखिन्छ नि।
जेनसम्म होइन, मारिनु पर्थ्यो। यो त यिनले त अधमरो पाड्यो। खास सेनाले देउबा लगायत ओली लगायत हामी सबैले मार्नु पर्थ्यो। यो त चाहिँ अधमरो पाड्यो यसले। हामी राजनीतिमा बलिदान सामान्य कुरा हो, तर हाइज्याक गरेको छ, कलापूर्ण ढङ्गले हाइज्याक गरेको हो। राजनीतिमा मारिन्छ, 14 वर्ष जेल बसिरहेको हुन् ओली, जेल
त्यो भागेको यताउति जुन कुराहरू आइराखेको छ तपाईँहरूलाई जीवन मरेको जस्तो भन्छ नि, त्यस्तो भएको छ अहिले।
त्यो भाग्ने त सुन्नु न, त्यही एउटा कुरो के हो भन्दाखेरि त्यहाँ चाहिँ सेना ओली मात्रै मर्ने हो र दुई चारजना पहिला पुलिस मर्नु पऱ्यो, आर्मी मर्नु पऱ्यो। त्यो त्यतिखेर मार्यो भने जनताले मारिएन। पुलिस र आर्मीको सुरक्षामा रहेको प्रधानमन्त्री मारिन्छ भनेपछि कसले मारेको थियो? एकजना आर्मी मर्नु परेन, एकजना पुलिस मर्नु परेन, ती ठुँडा किन दिए हो? के त राज्य छैन चाहिँ इन्डिया चाइनालाई बुझाउँ चाहिँ सरेन्डर गर्नु पऱ्यो? होइन, राज्य छ भनेपछि, सेना छ भनेपछि जनताको, नागरिकको, जनजनको, नागरिकले चुनेका नेताको सुरक्षा गर्नु परेन सेना र पुरा प्रहरीले? तलब खाइरहेका छन् अनि हामीले सुरक्षा दियौँ भनेर धम्की दिने, छाती नापेर उस्तैलाई बेरोजगार पारेर सिलेक्ट गरेर गए हो नि त, त्यही गर्छौँ भनेर। त्यसैले यो चाहिँ टिठ दयाले हामीले बचायौँ भन्नुभयो भने के सेनाले।
होइन, यहाँहरूको पार्टी अध्यक्षले भन्नुभएको
तपाईँलाई पनि पत्रकारलाई पनि यहाँ स्टोरमा गएको मान्छेलाई सुरक्षा दिन सकेन, पत्रकार पनि त मारियो त्यो दिन चाहिँ जल्यो नि त, पत्रिकाका मिडिया हाउस पनि जल्यो नि त। त्यसैले नागरिकको सुरक्षा सुरक्षाकर्मीको, राष्ट्रकर्मीको, राष्ट्रसेवकको कर्तव्य हो।
यो के कारणले यस्तो भयो जस्तो लाग्छ? यहाँ त विधि निर्माण गर्ने थालुमा पनि हुनुहुन्थ्यो होइन, राज्य सत्ता यहाँहरूकै नेतृत्वमा प्रधानमन्त्रीदेखि मन्त्रीदेखि सबै तपाईँहरू नै हुनुहुन्थ्यो।
यसो हो, अब कुनै कमी चुक नै नभएको होइन, चुक नै नभएको होइन, तर नेपालमा एउटा शक्ति जम्मा भएको थियो। पूर्व राजा ज्ञानेन्द्र, सुन्नु न, केही आतङ्क थिए, सुन्नु न, पूर्व राजा ज्ञानेन्द्रलाई एयरपोर्टबाट यो निर्मल निवास पुर्याउन त्यतिकै मान्छे चाहिन्छन् त राति।
अरूको त यहाँले धेरै आरोप लाग्नु, आफैलाई हेर्दाखेरि चाहिँ कहाँ पाउनुहुन्छ?
केही षड्यन्त्र लामो थियो, बुझ्नुभयो कि नै? षड्यन्त्र लामो थियो। त्यो फागुन 25 गतेको रातिको जुलुस त देख्नुभयो नि त तपाईँले। केही खेलोमेलो पहिलादेखि थियो यो देश सिद्ध्याउने। त्यसपछि चैत 15 गते अर्को रिहर्सल भयो। चैत 15 गते बेलुका सेनाले अलिकता सघाए जस्तो नाटक गर्यो, हामी ढुक्क पड्यौँ। चैत 15 गते तपाईँको तिनकुनेदेखि कोटेश्वरको भाटपटेनदेखि लिएर जडीबुटीसम्मको नियन्त्रण त गर्यो त सेनाले, गरेपछि त हुँदो रहेछ त। त्यही कुरा भदौ 12 गतेदेखि 22 गते बेलुकादेखि भोलिपल्ट बिहान 10 बजीसम्म गरे भए मान्छे हेप्ने थिएनन्। तर यहाँ त के थियो भन्दाखेरि सेनाले लियो, लिएर चाहिँ दुर्गा प्रसाई र राजालाई बोलायो, पूर्व राजालाई। पूर्व राजाले म धोमिनोमा राजा हुन्न भन्नुभयो। यहाँ त केही खेलमेलो रहेछ नि त। अनि दुर्गा प्रसाईका कुरा अहिले चोर चोर्ने बेला एकमत हुन्छन्, भाग बन्ने बेला झगडा गर्छन्। ओम प्रकाशले के गरे, सुशीलाले के गरिन्, यिनले कहाँ कहाँ जलाउ भने
अब अहिले यो सत्य तथ्य के कसको भूमिका के भन्ने विषयमा जाँचबुझ आयोगले पनि गरिराखेको छ, उसले पनि एउटा प्रतिवेदन,
हो। जाँचबुझ त आएकै होइन, जाँचबुझ आएको मूल 22 गतेको तोड गौरी बहादुर कार्की 22 गतेको तोडफोडको मूल डिजाइनर मध्येमा आएको, उनका चाहिँ 22 र 23 गतेका स्ट्याटस हेर्नुहोस् त।
त्यो एउटा प्रतिवेदन ल्याउला त्यसले होइन। अब
अर्को आएको भनेर यी स्वयं चाहिँ छानबिनमा आउनुपर्ने मान्छे हुन्। गौरी कार्कीका स्क्रिनसट हामीसँग छन्, उनका यिनले फैसला गरिसकेका छन्, यहाँ जाऊ उहाँ आन, यहाँ तोड यहाँ फोड, सबै नेताका घर कर्क जलाउने, यी नोक्सा बनाउने डिजाइनर मध्येमा पर्छन् यिनीहरू।
त्यो अघि यहाँले कुछ जो राखिराख्नु भएको थियो नि, एउटा पार्टीको रूपमा र एउटा त्यो विधायक संसदमा सांसदको रूपमा पनि आफैले र आफ्नो पार्टीको हेर्दाखेरि चाहिँ कहाँ चुक भयो जस्तो लाग्छ?
हाम्रो चुक कहाँनिर भयो भन्दाखेरि चैत 15 गतेदेखि भदौ 22-23 गतेसम्म एक अदालतले पनि साथ दिएन। रविन्द्र मिश्र, दुर्गा प्रसाईहरूलाई आफू जल्छौँ भनेर थाहा पाएन न्यायमूर्तिहरूले। ओलीलाई नै मात्रै गाह्रो पारे पुग्छ सोच्नुभयो उहाँले। एक चुक त्यहाँनिर भयो। एक गम्भीर चुक, रमेश लेखक गृहमन्त्रीको निम्ति काबिल मान्छे होइनन्, ऊ कानुन मन्त्री काम लाग्ने मान्छे हुन्। सशस्त्र र जनपद प्रहरीलाई दङ्गा नियन्त्रणमा भदौ 15 के अरे चैत 15 गते दङ्गा त्योभन्दा अलिक बढी भयो भने त्यसको नियन्त्रण के गर्ने त भन्ने छलफल म त त्यति पण्डित मान्छेले चलाउनु भयो होला सोच्यो, उहाँले चलाउन सक्नु भएन। गृह मन्त्रालय राम्रोसँग चलाउनु सक्नु भएन। दुई, अर्को गम्भीर चुक बनेको एमाले भित्रका अपराधी र काङ्ग्रेसभित्रका अपराधी, काङ्ग्रेसभित्रका अपराधी देउवालाई मात्रै चुनौती देख्थे र एमाले भित्रका अपराधी ओलीलाई मात्रै चुनौती देख्थे। चुनौती कहाँ थियो भन्दाखेरि खाइपाई आएको शताब्दीौँदेखि खाइपाई आएका गोर्खालीहरू, विशेष गरी सेनामा राजा, यो सेना त हिजो के हो त एक गोर्खा जिल्लाको सेना हो नि त, प्रधान सेनापतिभन्दा माथि त बस्नेत, पाण्डे, कुँवर यिनीहरूभन्दा माथि जान पाउँदैन थिए। त्यसमा बिस्तारै लोकतान्त्रिकरण भएपछि यिनीहरू अत्तालिएको एउटा तत्त्व एउटा खेलोमेलोमा लाग्यो। त्यसको सुईको समयमै थाहा नपाउनु,
फेरि पनि यहाँले सबै अरू अरूलाई मात्र आरोप लाउनु भयो, अन्त अन्त मात्रै दोष देख्नुभयो आफ्नै।
त्यो त त्यहाँनिर कमजोरी भयो भने हाम्रो कमजोरी केही पनि छैन। लोकतन्त्र जनताको हिजो एमाले भन्ने पार्टी स्थापना भन्नुभन्दा अगाडि नेपालको
त्यसै विश्रामको पालो भएको छ, विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्राम अगाडि यहाँले भाद्र 23 र 24 त्यसको कारण, परिणाम र त्यसको यहाँहरूको महाधिवेशनसँगको सम्बन्ध, अन्तर्सम्बन्धको विषयमै बताइराख्नु भएको थियो। म अहिले
त्यो म एमाले सम्बन्धी म बोलिराखेको थिएँ।
कृपया
46 सालपछि एउटा शक्ति थपियो, नत्र चाहिँ 15 सालमा त काङ्ग्रेस पनि थियो, राजावादी पनि थिए, राजा पनि थिए, सबै थिए नि त। 46 सालमा जनताको आशीर्वादले, जनताको विश्वासले एउटा नयाँ शक्तिको उदय भयो र नभन्दै 51 सालमा हाम्रो सरकार बन्यो। मनमोहन अधिकारीले नेपालको इतिहासमा एउटा युगान्तकारी घटनाले गर्नुभयो। त्यो भनेको के भन्दाखेरि राजकीय ढुकुटी, राजाको शानको निम्ति, प्रधान सेनापतिको मानको निम्ति, अर्को कुनै प्रधान मुख्यमन्त्रीको शान शौकतको निम्ति त्यतातिर थियो बजेट। तर मनमोहन अधिकारीले राजकीय ढुकुटीलाई जनताको चुलो चौकोमा, चिसा चुलामा, चहराएका घाउमा मलम लगाउनुतिर, जनजीविकातिर मोडिदिनु भयो। सामाजिक सुरक्षाको एउटा आवाज उठ्यो, अझै पर्याप्त भएको छैन, आफ्नो ठाउँमा छ। त्यसो भएर त्योबाट तलमलाएका तत्त्वहरू अब लोकतन्त्र बलियो हुँदै गयो होइन, लोकतन्त्र बलियो गयो, उनीहरू दाउमा थिए। सुरुमा त दुर्गा प्रसाई र चाहिँ ल्याउने, राजालाई यहाँ ल्याउने नियतले गरेको हो, न त जानी जानी असहयोग भएको छ, न त चैत 15 जतिकै प्रहरीले र सेनाले सहयोग गरेको भए त्यत्रो घटनै घट्दैन थियो।
अब सशस्त्रले पनि सहयोग गरेन। दङ्गा नियन्त्रणमा माइतीघर मण्डलामा यिनीहरू चाहिँ परिचालित तत्त्व। रक्षा बमले भनेकी छ, हामी आज चाहिँ पाट चुन्दैनौँ, आज जलाउँदैनौँ भन्छ। आज जलाउँदैनौँ भनेको भोलि पर्सि जलाउने योजना छ भन्ने थियो यिनीहरूको, होइन?
त्यो अब त्यो अहिले छानबिनमा भएको कारणले, जाँचबुझमा भएको कारणले त्यसमा त्यो प्रतिवेदन आइसकेपछि धेरै कुरा होला।
त्यसो भएको हुनाले त्यहाँ त्यो विद्यालयका नानीलाई बालेनले विद्यालयका नानीहरूलाई विद्यालयलाई फरमान गराएर उर्दी गराएर माइतीघर मण्डला पठाउनु भयो।
अब यहाँहरूको
सुदन गुरुङले लखेटेर उता लिनुभयो भटाट भुटुटसहित, होइन? त्यो टिओबीको जत्थाले लियो, चुटेर लियो, नजाने भए चुट्नेवाला थिए यिनीहरू त्यहीँनिर।
त्यही त यहाँले जुन एउटा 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 प्रश्न कहाँनिर आइरहेको होइन, एउटा
र चुक कहाँनिर भयो भन्दाखेरि बिजुली बजारनिर सशस्त्रले पनि सहयोग गरेन, प्रहरी एक्लो पऱ्यो, होइन? भोलिपल्ट सशस्त्रलाई त सेनाले हाइज्याक नै गर्यो, होइन?
तर प्रश्न अहिले कहाँनिर आइराखेको छ भने यहाँले जति पनि कुराहरू राख्नुभयो यो प्रश्न यो
तर त्यहाँ सुन्नु न, त्यहाँको नरसंहार जो भनिन्छ नि, त्यहाँ के भयो भन्दा प्रहरी नितान्त एक्लो पऱ्यो, आत्मरक्षाको लागि पनि त्यहाँ कारबाही नगरे, संसदको सुरक्षा गरेन भनेर अर्को ढङ्गले कारबाही गर्ने प्रहरीलाई, त्यस्तो छ। र अहिले के छ भन्दाखेरि केपी ओलीमाथि दुईवटा प्रश्न छ।
त्यो प्रश्नमा एकछिनपछि आउला। पहिला
बङ्गलादेशमा शेख हसिनालाई फाँसी भयो, यहाँ नरसंहार भयो भन्छन् एक, सुन्नु न।
केपी ओली त्यति बेला प्रधानमन्त्री त्यो सम्मानको लागि तलब भत्ताको लागि मात्रै त होइन होला नि त, होइन?
तर त्यहाँ नरेन्द्र मोदी, तपाईँ लद्दाख त देख्नुभयो, लद्दाखमा पनि
त्यो काम गर्नको लागि राज्य संरचना ठिक ढङ्गले सञ्चालन भइराखेको छ कि छैन, सुरक्षा निकायको स्थिति के छ, होइन, कर्मचारी संयन्त्रको के छ, प्रधानमन्त्री भने त संसदीय व्यवस्थामा त सबैभन्दा माथिमा हुनुपर्ने पर्छ हो नि त।
सुन्नु, लद्दाखको त्यो यस्तो यस्तो त्यो होइन, त्यो होइन, त्यो होइन। उहाँले अघिल्लो बेलुका सुरक्षा निकायलाई बोलाउनु भयो, त्यहाँ भुल चुक्नुहोस्, होइन, लापरवाही नगर्नु होला भन्ने छ।
अनि उहाँले
ए केही छैन, सामान्य छ भनिदिए, लापरवाही राखे। भित्र चाहिँ यी जलाउनेहरूसँग सम्पर्क, एउटा जर्नलको सम्पर्क छ भनेको छ दुर्गा प्रसाईले, कुरा आउँदैछ अझ। तर जे होस्, उसले नाम भनेन, तर दुर्गा प्रसाईले अस्ति त्यत्तिकै थुनिया त छैनन् नि, उसले भन्यो नि त।
कुन जर्नलको कसको त्यो त प्रमाणित गर्न नसकिने कुरा त फेरि
अब सुन्नु न, जे भए पनि अब सुन्नु न, त्यहाँ एउटा सशस्त्रले बिजुली बजार पुल आसपास माइतीघर मण्डलाको जुलुस त्यहाँ जानबाट रोक्नु पर्थ्यो।
त्यो हल्ला मात्रै भयो कि प्रमाणित गर्न नसकिने कुराहरू त अफवाह।
सुरक्षा चुक त्यहाँनिर भयो, जो पनि सुरक्षा विज्ञहरूको बनाइयो यो, बुझ्नुभयो कि नै? अब 75 जिल्लामा कहाँ के हुन्छ, प्रधानमन्त्रीले सबै मतलब हुँदैन, सबै मान्छे हुन्, बुझ्नु, राज्यको सुरक्षा प्रहरीले आवश्यकता हेरेर गर्छ। हेर्नुहोस्, ऊ कर्फ्यू जारी त गरिसकेका थियो, होइन? कर्फ्यू जारी गरिसकेपछि त्यो आइजिबीको पनि मातहतमा पर्दैन, सिडिओतिर जान्छ, बुझ्नुभयो कि नै? त्यसो भएको हुनाले त्यो प्रधानमन्त्रीतिर जाने कुरै भएन। तर चाहिँ एउटा घटना घट्यो। अब त्यत्तिको लद्दाखमा पनि त त्यहाँको भाजपाको पार्टी कार्यालय जल्यो, 3-4 जना मान्छे मरे, 74-75 जना घाइते छन्। नरेन्द्र मोदीलाई त त्यो पार्टीका कसै नेताले यो नरसंहार भयो, सुन्नु न, त्यो एउटै कुरा मलाई चित्त नदुखेको।
तर एउटा प्रश्न चाहिँ नरसंहारको कुरा होइन, नागरिकको जिउको रक्षा गर्नु, धनको रक्षा गर्नु, नागरिक अधिकारको रक्षा गर्नु त्यो त यहाँहरूको पार्टीको पनि दायित्व भयो।
अब त्यहाँ सुन्नु न, सुन्नु, त्यहाँ पनि होला, त्यहाँ पनि होला, त्यो एउटा अराजक, सुन्नु न, यो मार्यो भनेर चाहिँ ओछ्यानबाट आमाका बच्चा तानेर मार्यो जस्तो कुरा नगर्नुहोस् न।
तपाईँहरूले त्यही भनेर मत प्राप्त गर्नु भएको होइन। अझै प्रधानमन्त्री राजकीय सम्मानमा मान्छेले त्यो झन् गर्नुपर्ने, त्यसमा त चुक्नुभयो नि त तपाईँहरू।
लद्दाख र काठमाडौँमा भएको के हो भन्नु न, सुन्नु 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 न, लद्दाख र त्यहाँ लद्दाखमा होस् या यहाँ होस्, जेनजीको न्युमा भएको के हो भन्दाखेरि पार्टी कार्यालय जलेका छन्, सरकारी कार्यालयहरू जलेका छन् र राज्य सुरक्षा निकायले आफ्नो कर्तव्य निर्वाह गरेको हो त्यो, बुझ्नुभयो?
संरक्षणको कुरा कि नागरिकको जीवधनको संरक्षणको कुरा तपाईँहरूको थिएन।
त्यहाँ मोदीले गर्दाखेरि त्यहाँ राजधर्म हुने, यहाँ ओलीले गर्दाखेरि रक्तात जुन्ने भन्नु मिल्दैन तपाईँहरूले।
हामीले भने होइन, त्यो त जाँचबुझमा छ, जाँचबुझले के भन्छ हाम्रो त थाहा छैन, त्यो त जाँचबुझ आयोगले के भन्छ, अरू निकायले के भन्छन् त्यो कुरा हो, होइन?
जाँचबुझ त यो आएकै होइन, बुझ्नु, यो जाँचबुझ ढुक्क हुनुहोस्, जाँचबुझ आएको होइन कि यो ठकठाक आएको, यो आफै चाहिँ झाँक्री आफै बोक्सी, यिनीहरूले नै गराएका हुन् यो आतङ्क, यी आतङ्ककारी हुन् आफै।
त्यो आरोप प्रत्यारोप चलिरहेको छ। अब यहाँहरू अहिले संसद पुनर्स्थापनाको कुरा पनि गरिराख्नु भएको छ। संसद पुनर्स्थापना चाहिँ यो पुनर्स्थापना भएर ठिक हो कि निर्वाचन मार्फत आउने समस्या सम्बोधनको लागि चाहिँ निर्वाचन मार्फत आउने संसद ठिक हुन्छ?
यो हिजो संसद पुनर्स्थापना, हिजो सुन्नु न, 2/3 सरकार ढाल्न खोजेपछि अर्को विकल्प नभएपछि मध्यावधि घोषणा गर्दाखेरि ओलीले संसद विरोधी, संसद पनि भङ्ग भन्छ के भन्थे यी सबै अपराधीहरू।
अदालतले भन्यो नि, अरूले के भन्यो तपाईँहरू?
अरू अदालतका त दुईजना न्यायाधीशले त गरे पनि हुन्छ भन्यो नि त, तपाईँलाई थाहा छ नि त।
असंवैधानिक त अदालतले ठहर गरेको कुरा हो नि त त्यति बेला दुईचोटि गर्दाखेरि।
पाँचमा सुन्नु न, असंवैधानिक होइन, असंवैधानिक नगरेर एउटा डिसिजन निर्णय दियो मात्रै भन्नुहोस् न, दुईजनाले त गरे पनि हुन्छ भन्यो नि त, तपाईँलाई थाहा छ नि त। पाँचजनाकोमा दुईजनाको राय त बाजियो नि त, त्यो त न्यायवर्ती हुन् त्यो पनि दुई पनि। त्यहाँ के भयो, बहुमतको निर्णय मान्ने भयो, त्यति हो, गर्दै नहुन्छ भन्ने थिएन त्यही बेला पनि। तर हामी के भन्छौँ भन्दा उतिखेर त्यो गर्नै हुन्न। एउटा के भन्छ भन्दाखेरि राम्रै खेलाडीले पनि कहिलेकाहीँ फल गर्छ, तर त्यसको मतलब के होइन, ऊ खेल विरोधी होइन के, ऊ नम्बर नदिने बरु फलो भयो भन्ने। तर खेलको रोनाल्डोले मेसीका सबै कुरा गोल भएका छन्, केही कुरा फल भएका छैनन् कहिल्यै। इमान्दार खेलाडीले पनि एउटा कहिलेकाहीँ फल गर्छ होइन, तर त्यसलाई चाहिँ ओली भनेको संसद विरोधी, संसद विघटन गर्ने। अहिले तिनीहरूका नुनिला आँसु कहाँ गए? किन भन्दाखेरि तिनवटा छ, संविधान छ, त्यसपछि आएर सर्वोच्च अदालत छ र सुशीला छन्। संविधान र सर्वोच्चले सुशीलालाई चिन्दैन। धारा 76 को कुनै धारामा पनि यी चाहिँ हाइज्याकर परिवारकी मान्छे, हिजो बुढाले चाहिँ प्लेन हाइज्याक गर्यो, बुढीले चाहिँ लोकतन्त्र हाइज्याक गरेर बसिएछ।
तर उहाँहरूको त
यो परिवार नै हाइज्याकर हो, परिवार नै हाइज्याकर परिवार हो यो।
प्रधानमन्त्री भागिसकेपछि सम्हाल्न आएको भन्ने खालको।
त्यही त, यो परिवार नै हाइज्याकर हो। हिजो बुढाले चाहिँ प्लेन हाइज्याक गर्यो, बुढीले चाहिँ लोकतन्त्र हाइज्याक कतै पढेका छन्। उहाँ प्रधान न्यायाधीश होइन, हामीले बचाए होइन उहाँलाई महाभियोगबाट। देउबा र प्रचण्डले त झ्याइकुटी उठाइसकेका थिए, एमाले बचाएको, उनलाई थाहा छ म संविधान अन्तर्गत म प्रधानमन्त्री होइन भन्ने थाहा छ। आन्दोलनबाट आएको यो संविधान खारेज गरेर अर्को बनाऊ, यो संविधान अन्तर्गत एक सेकेन्ड पनि बस्न मिल्दैन उनले। कि अर्को संविधान बनाऊ, नाटक किन गरेको, अर्को फेस केही छ तिमीहरूको षड्यन्त्र, ल्याऊ बाहिर।
फागुन 21 मा हुने निर्वाचनमा तपाईँहरू सहभागी हुनुहुन्छ कि हुनुहुन्न?
काङ्ग्रेस मान्दैन र भयो, नत्र हामी 2 दिन नेपाल बन्द भएर पनि यो टार्छौँ, हुन दिन्नौँ हामी। अनि किन भन्नु न, 2 दिन यिनले नाटक, आतङ्ककारीले नाटक गर्दा साथ संसद भङ्ग हुन्छ भने चैतमा आउँदा फेरि फागुन 21 गते चुनाव हुन्छ, चैतमा आउने संसद 2 दिन नेपाल बन्द गरेर फेरि त्यो संसद भङ्ग हुन्छ, असोजमा अर्को चुनाव होला।
विरोधै गर्नुहुन्छ?
यी दुई संविधानमा नभएको कुरा भन्न नसक्ने सेतो हात्ती जस्तो यो अदालतको मातहतमा हामी यति भनिदिन्छौँ, फागुनमा चुनाव किन लड्नुपर्ने भयो भन्दाखेरि दुई पार्टी 80-80 सिटमा ल्याएर ठुला पार्टी दुई पार्टी मात्रै राख्छौँ, 2/3 आउँछ। र प्रकाश मानसिंह राहुलले यदि यो संविधान पुनर्स्थापना संविधानले नचिने कि सुशीलाको पछाडि भोलि आफू पनि प्रधानमन्त्री हुने लोभले सर्वोच्च अहिले सुशीला हुनु भनेको त भोलि यी इजलासका भएका मान्छे पनि 4-5 वर्ष धमिलोमा त सबै प्रधान न्यायाधीश प्रधानमन्त्री हुने बाटो खुल्छ। त्यो बाटो यति यतातिर जान्छ भने हामीले चाहिँ 2/3 आयो भने बाँकी इजलासमा परेका 4वटा न्यायाधीशको माग विरुद्धमा वैशाख जेठ असार साउनभरि महाभियोग लाग्छ। किन भन्दाखेरि धारा 76ले संविधानका कुनै धारा उपधारा 5-6वटा उपधारा छन्, तिनले सुशीलालाई चिन्दैन, त्यति भन्न नसक्ने,
तर यहाँ पूर्व सांसद, यहाँ आफै पूर्व सांसद पनि हुनुहुन्छ होइन?
हो
एउटा शक्ति पृथकीकरणको सिद्धान्त अनुसार त कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एकले अर्कोलाई त्यो चेक एन्ड ब्यालेन्स गर्ने, सन्तुलनमा राख्ने हो नि त।
हो।
तपाईँले जुन यसो हेर्दाखेरि धम्कीकै भाषा न्यायालयमाथि जुन प्रयोग गरिराख्नु भएको छ, यो विधायकको रूपमा, एउटा सांसदको रूपमा सुहाउने कुरा विधिको शासनको विरुद्धमा जस्तो देखियो कि
धम्की त अब त्यो केही कुरा सामान्य यसो छ, देश असामान्य अवस्थामा छ। हामी नेपालको लोकतन्त्रलाई अमेरिका जस्तै, युरोपका कैयौँ देश जस्तै, भारतका जस्तै त्यहाँको न्यायालयले, त्यहाँको चाहिँ सेनाले जनादेशको पनि कदर गर्ने लोकतन्त्र बनाउने कि पाकिस्तानी लोकतन्त्र र बङ्गलादेशी लोकतन्त्र जस्तै प्रतिशोध साध्ने, मान्छेलाई सिद्ध्याउने लोकतन्त्र भनेको पाकिस्तानीकरण र बङ्गलादेशीकरण होइन। हेर्नुहोस्, हामी त्यो चाहिँ जटिल मोडमा उभिएका छौँ। नेपालको लोकतन्त्रलाई भारत जस्तो, बेलायत जस्तो, अमेरिका जस्तो उन्नत लोकतन्त्रतिर लिने कि बङ्गलादेश र पाकिस्तान जस्तै इगो साध्ने लाइसेन्स बनाउने, त्यो भएको हुनाले म भनेको छु, हामी कम्युनिस्ट भएर पनि शक्ति पृथकीकरण मान्ने, जनताको जनवाद भन्थे पहिला वामपन्थीहरू, मार्क्सवाद भन्थे, लेनिनवाद भन्थे, तर शक्ति पृथकीकरण लिएपछि र आवधिक निर्वाचन लिएपछि बहुदलीय जनवाद भन्ने पार्टीको कार्यकर्ता म।
पछि बहुदलीय थप्नुभयो।
संविधानको कति सर्वोच्च, संविधानको सर्वोच्चताको ख्याल यदि न्यायपालिकाले गर्दैन भने हामी पनि गर्न बाध्यता छैनौँ। राष्ट्रपति र सेनापति र केही महाशक्तिले गरेको गल्ती न्यायमूर्तिहरूले सच्याउने ठाउँमा छ। म धम्की नदिउँ, तर उहाँहरूले धारा 76ले संविधानलाई पनि चिन्दैन। रामचन्द्र चाहिँ शेरबहादुर देउवाले ऊ सिद्धिएको मान्छेलाई रामचन्द्रले राष्ट्रपति बनाउनु भएको हो, तर उनलाई के लाभ परेको छ भन्दाखेरि मलाई माधव र प्रचण्डले पिण्ड पानी दिए ठानेर ओली कार्यवाहक प्रधानमन्त्री झुन्डिराख्नु राजीनामा आइसकेको थियो, कार्यवाहक प्रधानमन्त्री रहिरहनुहुन्थ्यो, संसद जिउँदो भइदिए त संसदले खोल्थ्यो नि त।
राष्ट्रपति र सेनापतिले एउटा साजिस गर्नुभएको छ, त्यो साजिसमा सम्मानित न्यायालय तानिनु हुँदैन भनाइ हो मेरो।
हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।